चौधरी दाई भन्नुभयो, नानी हामीलाई पनि त रवि दाईलाई भेट्न मन छ भने मलाई यहाँको नियम पालना गर्न नपर्ने भए 1 किलो स्याउ किनेर लगेर रवि दाई भन्न मन छ नि, हामी पनि विवश छौँ भनेर भन्नुभयो। प्रशासन अगाडि जाँदाखेरि उहाँहरू बाहिर निस्किरहनु भएको थियो। मैले उहाँहरूलाई एउटा क्वेसन गरेको थिएँ के भोलि 3 करोड जनताको खुस मुहारमा हाँसो आउँछ? उहाँले बन्द मुस्कानले भन्नुभयो, आउँछ नानी।
76 वर्षको बुवा पनि आउनुहुन्छ, रवि दाई भन्नुहुन्छ। भनेपछि रवि यो देशको दाई बनिसके। जनताले भ्रष्ट नेताहरूलाई दाई भनिसके। जनताले यो देशमा भ्रष्टहरूलाई, हत्याराहरूलाई दाई भनिसके। रवि लामिछाने 3 करोड नेपालीको दाई बनिसके।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
सबैजना साइडमा बस्दिनु होला है, सबैजना साइडमा बसेर त्यहाँ हल्का सानो कुराकानी मात्र थियो र त्यो हामी अलिकति अगाडि गयौँ।
नउठेको हात छैन रविको साथ है। अब यसै बीचमा मैले कार्यक्रमलाई अगाडि बढाउने क्रममा एउटा सूचना के दिन चाहन्छु यहाँहरूलाई भने, हाम्रा टोलका विशेष साथीहरू यति बेला प्रशासनतर्फ पुगिसक्नु भएको छ। जबसम्म हाम्रो माझमा हाम्रो प्यारो रवि दाई आउनुहुन्न, हाम्रो प्यारो युवराज कँडेल जबसम्म हाम्रो माझमा आउनुहुन्न तबसम्म हामी यो मञ्चबाट उठ्ने छैनौँ। धिक्कार होस्, हामी यहाँबाट उठ्ने छैनौँ। भएको छ। यहाँ विरोधी र सीआईडीहरू आएको हुँदा न्यायप्रेमी महानुभावहरू सचेत रहनुहोला। यदि ढुङ्गामुढा हानेर यदि घाइते भए भने प्रशासन जवाबदेही हुनेछ, जनता होइन भनेर मलाई यहाँ पढ्नको लागि बताउनु भएको छ। हो कि होइन? हाम्रो माग यति मात्रै हो, न हामी ढुङ्गा चाहन्छौँ, न हामी मुढा चाहन्छौँ, न हामी गोली चाहन्छौँ। हामी चाहन्छौँ त एउटा मलाई एकदमै भन्न मन लागेको एउटा रोचक प्रसङ्ग। सुरु सुरुमा यो अभियानमा धेरै युवा युवतीहरू हुनुहुन्थ्यो, सायद त्यसैले पनि होला उमेरको हिसाबले प्राय सबैले रवि दाई रवि दाई भन्नुभयो होइन। 76 वर्षको बुवा पनि आउनुहुन्छ, रवि दाई भन्नुहुन्छ। भनेपछि रवि यो देशको दाई बनिसके। जनताले भ्रष्ट नेताहरूलाई दाई भनिसके। जनताले यो देशमा भ्रष्टहरूलाई, हत्याराहरूलाई दाई भनिसके। रवि लामिछाने 3 करोड नेपालीको दाई बनिसके। अबको पालो आफ्नो मन्तव्य राख्नको लागि जुझारु वक्ता बहिनी लेना भण्डारी, उहाँलाई माथि आउनको लागि सहयोग गर्नुहोला।
यहाँ उपस्थित हुनुभएका सबैजनालाई स्वागत गर्दै रवि दाई निस्किने हर्षितमा हामी सबैजना खुसी छौँ। सायद हामी पक्कै आज सोध्छौँ रवि दाई निस्किनुहुन्छ। हिजो कतिलाई निन्द्रा लागेको छैन, कतिलाई भोक लागेको छैन। 10-12 दिन भइसक्यो हामी रवि दाईको न्यायको पक्षमा हिँडिरहेको। पक्कै आज त्यो न्यायाधीशले रवि दाईलाई निकाल्न पर्छ भन्ने सोचिरहनु भएको होला लाग्छ मलाई। हिजो एकजना दाईले रवि दाईलाई भेट्न पाइए।
भन्नुभएको न्यायाधीशलाई म यहीँबाट सलोट गर्छु। तपाईले पनि चिन्नु भएको छ न्याय र अन्याय के हो भनेर। भोलि त्यही न्यायाधीशको अगाडि हामी पनि केही केस पर्यो भने खोज्दै जान्छौँ, हिजो रवि दाईलाई न्याय दिने न्यायाधीश हो कि होइन? पुलिस प्रशासन एउटा वर्दी खोलेर बस्नु भएको चौधरी दाई भन्नुभयो, नानी हामीलाई पनि त रवि दाईलाई भेट्न मन छ भने मलाई यहाँको नियम पालना गर्न नपर्ने भए 1 किलो स्याउ किनेर लगेर रवि दाई भन्न मन छ नि, हामी पनि विवश छौँ कसरी भनौँ भनेर भन्नुभयो। मैले उहाँलाई नै सलोट गर्दै भने, दाई तपाई पक्कै नै अन्यायमा परेकोलाई न्याय दिलाउनुहुन्छ, सायद तपाईँले बोल्न मिल्ने भएको भए 5 दिन म्याद थपिन्थेन, रवि दाई जानुस् भनेर पठाइसक्नुहुन्थ्यो। तपाईँले मिलेन त चित्त नदुखाउनुहोस्, भोलि त त्यो दिन आउँदैछ नि। म पनि विदेशमा बसेर कुट्टो कोदालो खनेर आएको हो बहिनी। आज मैले आर्मीको वर्दी पहिने कि हिजो त्यो सपुत गर्दाखेरि मैले अन्यायमा परेकोलाई न्याय दिलाउँछु र म सच्चाको साथ दिन्छु भनेर बोलेको थिएँ, तर म आज विवश छु, के गर्नु, मेरो जागिरै यस्तै छ। त्यसैले कसैले पनि नेगेटिभ नसोचिदिनु होला है भन्ने लागेर आज मलाई यी दुई शब्द त्यो दाईको बारेमा नि पस्किन मन लाग्यो। भन्नुभयो दाईले यहाँ सिआइडीहरू आएका छन् रे, टार्गेट गर्छन् रे, टार्गेट गर्छन् भने गरून्, अन्यायको विरुद्ध लड्नेहरूलाई लडाउँछन् भने लडाउन्, तर हामी झुक्दैनौँ, हामी वीर गोर्खाली हौँ। पृथ्वी नारायण शाहले नि त, पृथ्वी नारायण शाहले नेपाल एकीकरण गर्दाखेरि लड्नु भएको थियो। आज त्यो रवि पनि हिजो के अरे नाकामा जग्गा भारतले मिच्यो भन्दाखेरि एक्लै जानु भएको थियो। त्यो पृथ्वी नारायण शाहलाई हामीले यहाँ झिकाउनु पर्छ, पर्छ कि पर्दैन? ल भन्नुहोस् त रवि दाई, त्यो पृथ्वी नारायण शाह हो, त्यो राम हो, त्यो कृष्ण हो। कसैले आमाहरूले भन्नुभएको छ रवि दाई हाम्रो कृष्ण हो, कसैले भन्नुभएको छ राम हो, 100% हो। हो कि होइन भन्नुहोस् त? म त अझै अर्को अभिव्यक्त के गर्न चाहन्छु भने, हुन त म चितवनवासी भएर चितवनलाई फोकस दियो भनेर कसैले पनि नभनिदिनु होला। यहाँ बारा, काठमाडौँ अनेकौं जिल्लाबाट आउनु भएको छ, उहाँहरूलाई म नमन गर्दै दुई शब्द राख्न चाहन्छु, किनकि मैले सुनेको कुरा यहाँ तपाईँहरू समूह अभिव्यक्त त पक्कै गर्न पाउँछु होला नि, पाउँछु कि पाउँदिनँ? चितवनलाई के भनिँदैछ रे थाहा छ? चितवन त एउटा अपराधिक क्षेत्र भनिदिएकै छ रे। के हाम्रो चितवन अपराधिक क्षेत्र हो त? होइन। कसरी भनिँदैछ त्यो पनि हजुरहरूलाई अवगत गराउँछु है। महेन्द्रको पालामा पनि यही चितवनमा घट्यो रे, मदन भण्डारीले यहीँ जलाइयो रे, भएन भनेर अहिले शालिग्राम पुडासैनी जस्तो निडर पत्रकारले नै कुनै व्यवस्था मिलाएर चितवनै ल्याएर मारियो रे। तर के अन्यायमा मात्र निडर भएर हिँड्नेलाई मात्र मार्ने चितवन हो? होइन। अन्यायको विरुद्ध लड्नेलाई साथ दिने पनि चितवनवासीहरू धेरै हुनुहुन्छ। आज यहाँ बुवा जय प्रसाद भट्टराई बुवाको पछाडि म बसिरहँदा मैले के मनन गरेँ थाहा छ? उहाँ बुवा आफै अशक्त हुनुहुन्छ, हिँड्न सक्नु भएन, तर पनि रवि दाई मेरो छोरा हो, रविको लागि म लड्नुपर्छ, म जानुपर्छ भनेर उहाँ आउनु भएको छ। उहाँलाई नै भव्य साथ स्वागत गरौँ हामीले। उहाँले पनि अन्यायको विरुद्ध लड्ने एउटा साहस राख्नु भएको छ। सशक्त त आफ्नो शरीर थियो, तर उहाँको आत्मा होइन। हेर्नुहोस्, हामीले प्रशासनमा गएर के पनि भन्नुपर्छ भने रवि दाईलाई 3 करोड जनताले राजा त मानिसक्यो, अझ पनि त्यस्ता भ्रष्टाचारीहरू, त्यस्ता जनताको काम गर्न आउनुहुन्छ रवि दाई, हो कि होइन भन्नुहोस् त? एउटा मालीले त नराम्रो फुललाई के देख्यो भने राम्रो फुल राखेर नराम्रो फुल फालिदिन्छ भने त्यो नेताहरूले त के गरेका छन् थाहा छ? राम्रोलाई फालेर नराम्रोलाई उक्साउने काम गरेका छन्। हामी त्यो चाहँदैनौँ। हामी जनता फुल हो भने रवि दाई जनताको माली हो। अन्यायको विरुद्ध लड्ने निडर पत्रकार रवि दाईलाई हामी अब अरू माग केही पनि गर्दैनौँ। रवि दाईलाई सेक्युरिटी देऊ। अनेक ठाउँबाट रवि दाई जहाँ जाँदा पनि रवि दाई पहिला एक्लै हिँड्नुहुन्थ्यो भने अब रवि दाईलाई नि म एउटा कुरो यही मञ्चबाट बिन्ती गर्छु, रवि दाई हजुर सेकरोटी बिना नहिँड्नुहोस् है। हिजो तपाईँलाई अमेरिकाबाट आएको भनेर के के लान्छना लगाए, आज तपाईँलाई निडर पत्रकार आत्मीय साथीको मृत्यु वरणमा तपाईँलाई चितवन ल्याएर अपराधिक भनेर घोषणा गर्न खोज्दा खोज्दै बल्ल बल्ल हामीले तान्न सफल भएका छौँ। फेरि पनि त्यो दिन आयो भने त हामीलाई के होला रवि दाई? कति चेली त बसिरहेका छन्। रवि दाई कहिले बाहिर निस्किनुहुन्छ र वाट्सएप भिडियो कल गरेर रवि दाईलाई सुनाउला। रवि दाई कति हर्षित भएर भन्नुहुन्छ, चेली म छु नआत्य, म छानबिन गर्छु, तिमीलाई पक्कै निकाल्नुहुन्छ। यति भन्दा भन्दै मलाई सीता बराल दिजूको बारेमा नि केही बोल्न मन लाग्यो। सायद सबैले हेरिरहनु भएको होला। सीता बराल दिजूले पनि खासै त्यस्तो नराम्रो भनेको जस्तो लागेको थिएन भिडियोमा, तैपनि सीता बरालज्यूलाई पनि समातेर लग्यो रे। एउटा काखे बालकको च्यापेर बसिरहेको रातिमा गएर पुलिसले समातेर लिएर गएर किन लग्यो त्यो पनि मलाई थाहा भएन। यदि सीता बरालज्यूले त्यस्तो नराम्रो केही काम गर्नु भएको थियो भने पनि रातिको अवस्थामा काखे बालकलाई छुटाएर त्यसरी ल्याएर ऊ नगरिएको भए हुन्थ्यो। आमाले हिजो मलाई भन्नुभयो, बहिनी तिमी कहाँ गयौ, सीता बराल दिजूको बारेमा नि बोलिदेऊ न भनेर भन्नुभयो। फेरि मलाई यही मञ्चमा आएर बोल्न बाध्य गरायो। अस्ति म बोलेर जाँदा कैयौँ कार्यकर्ताहरूले नि भन्नुभयो तिमीले बोलेका कुराहरू केही मन परेन। अनि मैले एन्सर दिएँ, कसैलाई मन परोस् नपरोस् भनेर म बोल्न आएको पनि होइन, म त न्यायको लागि लड्ने रविको लागि बोल्न आएको हो भन्दै यति भन्दै यहाँबाट बिदा हुन्छु। फेरि पनि बोल्न पाएँ भने धेरै कुरा राख्नेछु। हस्त धन्यवाद। अनि अर्को कुरा, रवि दाई निस्किँदै हुन्छ, हामी खुसी छौँ। कतिले फुलमाला ल्याउन पाउनु भएको होला, कतिले पाउनु भएको छैन। कतिले फुलमाला ल्याउन पाउनु भएको होला, कतिले पाउनु भएको छैन। टेन्सन नलिनुहोस्, कतिसँग पैसा छ होला, कतिसँग छैन। रवि दाईलाई हात समाउँदै भुइँको माटो टिपेर दिनुहोस्, रवि दाई मसँग यही छ, तपाईँ यही नेपालको सत्ता सबुत हो भनेर रवि दाई हर्षित हुनुहुन्छ। हस्त धन्यवाद।